आजको क्लासमा हामीहरूले यासी 2080 सालको लुम्बिनी प्रोभिन्समा सोधेको क्वेसन नम्बर 14 लाई सल्भ गर्नेछौँ। Hi everyone, this is Hemant. त्यो क्वेसन नम्बर 14 चाहिँ हामीलाई एकजना 1.68 मिटर अग्लो कुरा गरिरहेको छ, यस्तो खालको कुरा छ। जस्ट यो चाहिँ हामीलाई ट्रिगोनोमेट्री भन्ने एरियाबाट सोधेको क्वेसन हो वा च्याप्टर वा लेसन ट्रिगोनोमेट्रीबाट सोधेको क्वेसन हो। यसलाई बुझौँ र यसै अनुसारको पहिला फिगर पनि आउट गर्न सक्छौँ है। एकजना 1.68 मिटर अग्लो मानिसले 30 √3 मिटर टाढा भएको अर्थात् रहेको एउटा धरहराको टुप्पोलाई माथि फर्केर अवलोकन गर्दा 30 डिग्रीको एङ्गल पाएको छ है। र यसै अनुसार सबभन्दा पहिला चाहिँ हामीले एको सल्भ गरौँ, त्यसपछि बाँकी कुरा गरौँला। दिएको कोण 30 डिग्री उन्नतांश वा कस्तो कोण हो भनेको छ है। जस्ट अब र हामीले यो कुरालाई हामीले लेख्नुपर्नेछ। यसको लागि सबभन्दा पहिला लेखौँ यहाँ सोलुसन एन्ड here उन्नतांश कोण हो है, एन एन्सर भयो। अब त्यसपछि किनभने चाहिँ यहाँ एकजना मानिसले चाहिँ यति मिटर अग्लो यहाँ टाढा रहेको धरहराको टुप्पो माथि फर्केर अवलोकन गर्दा भनेको छ, माथि फर्केर अवलोकन गरेको छ, त्यसैले हो। यदि तल फर्केर अवलोकन गरिरहेको अवस्था थियो भने चाहिँ एङ्गल अफ डिप्रिसेसन भन्ने हुन्थ्यो है, तर चाहिँ एलिभेसन एङ्गल भएको छ है, त्यही भएर हो, यसलाई बुझ्नु होला। अब यस अनुसारको चाहिँ फिगर आउट गर्नुपर्ने छ है। यही कुरा हामीलाई भनेको छ। 1 मार्क्स हामीले प्राप्त गरिसकेका छौँ यो लेखे बापत। यो चाहिँ अब बाँकी कुरा गर्छौँ। चित्र बनाउन सजिलो छ, सबभन्दा पहिला यहाँ बुझौँ माथिको अब सन्दर्भ अनुसार चाहिँ चित्र सबभन्दा पहिला चाहिँ हामीले यस प्रकारले यो बनाएका छौँ है। र मानिसले हेरिरहेको अवस्था पनि हामीलाई देखेको छ र यो 1.68 यहाँनिर मानिस चाहिँ यसले चाहिँ हेरिरहेको छ र यहाँ चाहिँ 30 डिग्रीको एङ्गल बनेको छ भनेको छ हामीलाई अवलोकन गर्दा चाहिँ है। वा तपाईँले जसरी जहाँ बनाए पनि हुन्छ, यहाँ बनाए पनि हुन्छ, एउटै कुरा हो। यो बराबर यो हुन्छ, यो बराबर यो हुन्छ, मैले अघि नै भनिसकेको थिएँ है। र अब 30 √3 चाहिँ यो भएको छ है, किनभने चाहिँ अग्लो मानिसको यति टाढा रहेको धरहरा भनेको कारणले गर्दा चाहिँ यो यसै अनुसार भयो हैन। अनि टुप्पोबाट माथि फर्केर अवलोकन गर्दा चाहिँ यहाँ 30 डिग्री एङ्गल भइहाल्यो, यही कुरा हो है। यसै अनुसारको फिगर आउट नगरे पनि वा गरे पनि तपाईँले मार्क्स प्राप्त गर्नुहुन्छ। कहिलेकाहीँ गर भन्दैन बट गरिदिनु होला। यहाँ यदि क्वेसनमा नसोधेको अवस्था छ भने पनि आफैले बनाइदिनु होला। बनाउनु भयो भने चाहिँ के हुन्छ भने चाहिँ टिचर इम्प्रेस हुन्छ, जसले गर्दाखेरि तपाईँ काहीँ बाँकी तपाईँले फिगर बनाइदिनु भयो भने यी तिनवटा चारवटा क्वेसन त्यसै मार्क्स आउँछ है। किनकि यदि फिगर सही छ वा जतिको उसले एक्सपेक्टेसन वा जतिको उसले चाहिँ खोजिरहेको थियो उतिको चिज पाउँछ भनेपछि चाहिँ उसले सोध्छ कि यति अब विवरण अनुसार वा यति गाह्रो दिएको कन्टेक्स्ट अनुसार चाहिँ फिगर आउट ड्र आउट गर्न सक्ने विद्यार्थीले चाहिँ पक्कै पनि हिसाब सजिलै बनाउन सक्छ भन्ने कुरा चाहिँ उसको मनमा लाग्छ। त्यसैले जति सक्दो यसलाई कुरा बुझ्नु होला है। अब चाहिँ हामीलाई धरहराको उचाइ पत्ता लगाउन भनेको छ है। अब सीमा यसको लागि सजिलो छ। अब यहाँ अब सिएसी ई बराबर चाहिँ 30 डिग्री एङ्गल छ, यो ई एङ्गल हामीले डिफाइन गरेका छौँ, त्यसैले यहाँ 30 डिग्री भएको छ है। अब चाहिँ हामीलाई एबी बराबर चाहिँ है, अब चाहिँ हामीले यहाँ के भनेको छ, एबी बराबर वा इडी बराबर चाहिँ 1.68 मिटर भयो, यो बराबर चाहिँ अब 30, यो बराबर चाहिँ यही नै हुन्छ, वा इए भन्नु र डिबी भन्नु एउटै हो है। यो 30 √3 मिटर भयो। इसी वा सिई बराबर चाहिँ एक्स माइनस 1 पोइन्ट, अब यो बराबर चाहिँ हामीले किन लेख्यौँ भनेपछि यो है, यो डिए सिडी है, सिडी यो सिडी भनेको चाहिँ यो पुरै भनेको चाहिँ यो सिडी पुरै भनेको चाहिँ एक्स मिटर हो, बट है, बट तर अब यो वान योबाट चाहिँ यति मान वा यति भनेको यसलाई एक्स माने पनि हामीले यति मान घटायौँ भने पनि एउटै आउँछ, वा एक्स माइनस एक्सबाट यो घटायो भने वा यो भाग घटायो भने त यो भागको आउँछ, वा यो के हो त इसी हो है, इसी वा सी यही एउटै कुरा हो है, यो यही नै हो। अब चाहिँ हामीले राइट एङ्गल ट्रायङ्गलमा चाहिँ हामीले यसरी अनुपातबाट गर्न सक्छौँ। टाइन ए बराबर गऱ्यौँ हामीले, यहाँ एलाई डिफाइन गरेका छौँ, ए 30 डिग्री छ है, tan 30 डिग्रीको भ्यालु चाहिँ 1/√3 हुन्छ, यसलाई बुझ्नु होला तपाईँले, मान तालिका हेर्न सक्नुहुन्छ। यो भनेको चाहिँ हामीलाई सी भनेको चाहिँ हामीलाई एक्स माइनस 1 पोइन्ट अर्को लगाएर पनि गर्न सक्नुहुन्छ है, पछि यसलाई घटाउँदा पनि हुन्छ, बट मैले यसरी गरेँ केही छैन। एक्स माइनस 1.68 गऱ्यौँ। अब चाहिँ योबाट चाहिँ केही भएन, एउटै कुरा हो यो। जस्ट यहाँ तपाईँलाई हिसाब गर्न आएन भने मैले यहाँ गराइदिन्छु। अब चाहिँ यहाँ क्रस गुणा गरिदिनुपर्छ यसलाई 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 है। अब यहाँ चाहिँ के भयो त 30 अब √3 नै हुने भयो बराबर चाहिँ है एक्स माइनस अब 1.68 के हुने भयो त इन्टु √3 हुने भयो। अब तपाईँले यो √3 √3 काटिदिन पनि सक्नुहुन्छ, यो केही छैन है, √3 √3 काटिदिन पनि सक्नुहुन्छ। र अब यो यता आएपछि यो प्लस हुने भयो है, 31.68 हुने भयो। यही कुरा गर्न पनि सक्नुहुन्छ, यही कुरा एउटै हो है। यो 31.68 मिटर आएको छ, यही नै हो एन्सर। अब चाहिँ हामीले यसरी ए गऱ्यौँ, हैन, बी गऱ्यौँ र सी गऱ्यौँ, यी गरे बापत चाहिँ 1 1 1 गरेर 3 मार्क्स प्राप्त गरिसकेका छौँ। Question number D, this is very important and this is critical thinking type question, किनकि यो चाहिँ हायर एबिलिटी क्वेसन हो। यदि उक्त मानिसले टावरको टुप्पोमा हेर्दा बन्ने कोण 45 डिग्रीको बनाउन टावरतर्फ कति मिटर सर्नु पर्ला भनेको छ है। 45 डिग्रीको कोण बनाउन भन्ने अवस्था निस्केको कारण छ यहाँ, त्यही भएर यसलाई बुझौँ। अब सी बराबर चाहिँ अब यो कति भयो, 30 डिग्री, 30 हुने भयो है। यही कुरा हामीले 30 मिटर उन्नतांश कोण 45 डिग्री बनाउनु चाहिँ यही बराबर चाहिँ 30 मिटर नै हुनुपर्दछ। वा सो टावर यतिबाट यो अब यो भनेको चाहिँ यो यसको भ्यालु चाहिँ एक्ज्याक्ट भ्यालु चाहिँ कति आउने भयो त, जति आउला त्योबाट चाहिँ 30 घटायो भने चाहिँ ए आउला है। अब यसको एक्ज्याक्ट भ्यालु पनि निकाल्न सक्नुहुन्छ तपाईँले √3 गरेर है। यो चाहिँ योबाट चाहिँ 30 घटायो भने चाहिँ जति आउला त्यही नै हो, वा 21.96 मिटर चाहिँ वा करिब करिब 22 मिटर चाहिँ पर सर्नुपर्छ है। यही कुरा हामीले लेखेका हौँ, किनभने चाहिँ अब तपाईँले यहाँ पढिरहनु अब भएको अवस्था छ है, किनकि अब यो सिधै 30 आएको छ सीको भ्यालु हैन, 30 आएको छ, यो 30 चाहिँ छँदैछ है। अब यो 30 छ र यो 30 नै हुन्छ, अब 30 नै हुने अवस्था निस्क्यो हैन। अनि त्यसपछि चाहिँ टाउ अब योबाट चाहिँ हामीले यो 30लाई घटाइदियौँ भने चाहिँ जति आउँछ त्यही नै हो है। बुझ्नुभयो नि पक्कै पनि। यसरी हामीहरूले 14 नम्बर क्वेसनलाई सल्भ गरिसकेका छौँ। I hope तपाईँले बुझ्नुभयो होला है। सिमिलर क्वेसनहरू लागिरहेको अवस्था होला, तपाईँले फरक फरक टाइपका क्वेसनहरू चाहिँ हामीले सल्भ गरिरहेका छौँ। I hope तपाईँलाई तपाईँको यो आज दिने एसईई परीक्षामा चाहिँ पक्कै पनि यसले सहयोग गर्नेछ भन्ने विश्वास लागिरहेको छ मलाई है। I hope बुझ्नुभयो पक्कै पनि तपाईँले। जस्ट अब यसलाई यति नै हामीले गरेका छौँ है। यस प्रकार हामीहरूले एसईई 2080 सालको लुम्बिनी प्रोभिन्समा सोधेको क्वेसन नम्बर 14लाई सल्भ गरेर सकेका छौँ। आजको लागि यति नै भन्छु। धन्यवाद, नमस्कार। अर्को क्लासमा तपाईसँग भेट हुनेछ।